नमस्ते, म गणेश व्याचार्य, स्वतन्त्र नागरिक बचाउ अभियान नेपाल। जुन यो मंसिर 16 गते स्थानीय तहको चुनाव हुँदैछ, काठमाडौँको क्षेत्र किर्तिपुरमा चाहिँ यो 16 गते हुने निर्वाचनमा चाहिँ धेरै लफडा हुन्छ जस्तो लाग्छ। किनभने यहाँ चाहिँ गठबन्धनको सरकार र स्वतन्त्र उम्मेदवारको चाहिँ भिडन्त हुन्छ जस्तो लाग्छ। किनभने कुनै हालतमा पनि सरकारमा बसेका यी दुई तिहाईका नेताहरूले चाहिँ स्वतन्त्र उम्मेदवारलाई चाहिँ जसरी भए पनि हराउनै पर्छ भन्ने चाहिँ अडान लिएर चाहिँ चुनावको प्रचार प्रसार चाहिँ एकदम जोडतोडले गरिरहेछ भने यतातिर चाहिँ स्वतन्त्र उम्मेदवारका युवाहरू पनि कोहीभन्दा कोही कम छैन। जस्तै बालेनको सपोर्ट लिएर, हर्क साम्पाङको सपोर्ट लिएर चाहिँ सरकारसँग चाहिँ भिड्ने तयारीमा मैदानमा उत्रिसकेको छ। यो दृश्य हेर्दाखेरि मलाई के लाग्छ भने 16 गते चुनाव को भोट राख्दै क्रममा चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो लफडा हुन सक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। किनभने यो स्थानीय तहको चुनाव भए तापनि यसमा चाहिँ एउटा दाउै लागेको छ। सरकार पक्षलाई र स्वतन्त्र पक्षको चाहिँ एउटा चाहिँ ठुलो दाउमा परेको छ उनीहरूको इज्जत। जस्तै अब यो स्वतन्त्र पार्टीको उम्मेदवारले यो किर्तिपुरको चाहिँ मेयरको चुनाव जित्ने बित्तिकमै सरकारको चाहिँ सरकारमा जुन दुई तिहाईको सरकार छन् त्यो सरकार चाहिँ ढलमलाउन सक्ने अवस्था आउँछ र यदि सरकार पक्ष दुई तिहाईको सरकारले चाहिँ या काङ्ग्रेस एमाले जुनैले पनि यो चाहिँ उपचुनावमा चाहिँ किर्तिपुरको मेयरको पदमा जित्यो भने युवा शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू चाहिँ अलिकति ढलमलाउन सक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। किनभने सरकारले हदसम्म यस्तो यस्तो नियमहरू लगाएको छ, जस्तै स्वतन्त्र उम्मेदवार या स्वतन्त्र नागरिकहरूलाई चाहिँ सरकार विरुद्ध कुनै पनि नाराबाजी गर्नु र उनीहरूको भ्रष्टाचारको पोल खोल्नु चाहिँ अहिले चाहिँ ब्यान्ड लगाएको जस्तै अवस्था छ। जस्तै भ्रष्टाचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूले पनि बोल्दै गर्दा पनि उसको मुखमा ताला लगाउने काम भएको छ भने यतातिर नागरिक बचाउ अभियानका दुर्गा प्रसाईले पनि भ्रष्टाचारहरूका ठुल्ठुला नेताहरूको फाइल भनौँ न, बालबाला प्रधानमन्त्री तपाईँको केपी ओलीज्यूको चाहिँ कमोडियामा चाहिँ 32.5 अरब रुपियाँ चाहिँ एनसेलमा चाहिँ लगानी गरेको छ भनेर चाहिँ प्रमाण देखाएकै भरमा चाहिँ उहाँलाई चाहिँ 24 घन्टा नबित्दै क्र्याप झ्याप गरेर चाहिँ थुनामा राखिएको छ भने अब चाहिँ यो अवस्थाले के देख्छ भने सरकार र स्वतन्त्र बिच चाहिँ महासङ्ग्राम हुँदैछ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी अब सचेत हुनु पर्यो। किनभने अब सरकार पक्षका उम्मेदवारहरूले आफ्नो हदभन्दा पनि पार गर्नु सक्छ। किन सक्छ भन्दाखेरि उनीहरूसँग सत्ता पावरमा भएको कारणले पुलिस, प्रहरी, प्रशासन, निर्वाचनहरू सबै उनीहरूकै पक्षमा छ भने यतातिर स्वतन्त्र उम्मेदवार दिएका युवाहरूको पक्षमा चाहिँ जनता नागरिक बाहेक अरू कोही छैन। जनताले नै अब के गर्ने हो, हैन, कसलाई जिताउने हो, कसलाई तह लगाउने हो, यो किर्तिपुरको नागरिकले यो फैसला गर्ने दिन आएको छ। मलाई जहाँसम्म लाग्छ किर्तिपुरका नागरिक जनताले चाहिँ न्याय गर्छ भनेर। किनभने 34-35 वर्षदेखि यी सत्तामा भएका काङ्ग्रेस, एमाले, माओवादीहरूले देशलाई चाहिँ बन्धक बनाएर चाहिँ नेपाली जनतालाई चाहिँ घाँस बाँस कपासबाट उठी बास बनाएको छ। र यति मात्रै होइन, नेपालमा भएका युवाहरू चाहिँ खाडी मुलुकमा पठाउने काम गरेको हुनाले आज देशको अर्थतन्त्र डमाडोल भएको कारणले आज प्रत्येक युवाहरू बेरोजगार हुनुपर्ने अवस्थामा छ र जसको रोजगार थियो त्यो परिवार पनि आज बेरोजगार भएर चाहिँ आज आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने बाध्यता बनाएको छ। त्यस कारणले अब यो न्याय गर्ने जनताको हातमा छ। म किर्तिपुरको नागरिक जनतालाई मात्रै होइन, यो जति पनि स्थानीय तहको चुनाव भइरहेछ, जहाँ पनि चुनाव भइरहेछ भने स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई चाहिँ भोट दिनुहोस्। यो स्वतन्त्र पार्टीलाई जिताउनु भनेकै यो तपाईँ हामीलाई जुन सत्ता पक्षमा सरकार पक्षले जुन दमन शोषण गरेको छ त्यसको अन्त्य सुरुको दिनको चाहिँ घन्टी बजेको हो। त्यस कारणले म अहिले पनि यहीँबाट चाहिँ के अपिल गर्न चाहन्छु कि अबको स्थानीय तहको चुनावदेखि नै अब यस्ता भ्रष्टाचार गर्ने शीर्ष नेताहरू छन्, यिनीहरूलाई चाहिँ कालकोठरीको हावा खेलाउनुको लागि चाहिँ अब जनताहरूले जहाँ जहाँ स्थानीय तहको चुनाव भइरहेछ, वडादेखि लिएर मेयरकोसम्म, त्यो त्यहाँदेखि नै अब अहिलेदेखि नै मनसाय बनाउनु पर्छ कि अब हामी स्वतन्त्र राम्रो व्यक्तिलाई चाहिँ अब स्वतन्त्रमा फेरि धेरै उम्मेदवार उठेका छन्, तर धेरै उम्मेदवार उठ्यो भन्दैमा सबै स्वतन्त्रलाई चाहिँ भोट दिनु चाहिँ गल्ती नगर्नुहोस्। म यो जनतासँग पनि अपिल गर्न चाहन्छु, किनभने यो स्वतन्त्र जति पनि अरू अरू उठेका छन् यी सबै पार्टीका झोले चम्चेहरू चाहिँ स्वतन्त्र चिन्ह लिएर चाहिँ उठेको छ। तर वास्तवमा यो झोले चम्चेहरूले चाहिँ स्वतन्त्र व्यक्ति, इमान्दार व्यक्ति जस्तै हर्क साम्पाङका ले सपोर्ट गरेको, बालेनले सपोर्ट गरेका त्यस्ता व्यक्तिलाई चाहिँ हराउनुको लागि चाहिँ यो पार्टीबाट चाहिँ परिचालन भएका यी झोले चम्चेहरू चाहिँ स्वतन्त्रमा चाहिँ उम्मेदवार दिएर चाहिँ स्वतन्त्रलाई चाहिँ हराउनुको लागि र देशमा चाहिँ आफ्नो चाहिँ बिग बिग गर्नको लागि चाहिँ र आफ्नो किला जमाइराख्नुलाई चाहिँ यो चाहिँ पार्टीबाट चाहिँ यो चाहिँ परिचालन भएको हो। त्यस कारणले म नेपाली जनतालाई फेरि हात जोडेर बिन्ती गर्छु, स्वतन्त्र पार्टी जो पाए त्यही उठेको छ भने उहाँहरूलाई चाहिँ भोट नदिनुहोस् र पार्टीका यी उम्मेदवारलाई पनि अब तह लगाउनु छ भने यिनीहरूलाई भोटबाट बहिष्कार गरौँ र स्वतन्त्र व्यक्ति को छ, को कसको सपोर्टबाट चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ उठिरहेको छ हो त्यस्ता व्यक्तिलाई चाहिँ जस्तै बालेनको सपोर्टबाट चाहिँ बालेनले समर्थन गरेका, हर्क साम्पाङले समर्थन गरेका त्यस्ता उम्मेदवारलाई चाहिँ आम नेपाली जनताले चाहिँ अब दिल खोलेर भोट दिनुपर्छ। किनभने यो अब जित हार भन्दा पनि इज्जतको सवाल छ, प्रतिष्ठानको सवाल छ। किनभने हाम्रो अब इज्जत भनेको अब हामीले स्वतन्त्र नागरिकले केही गर्नु सक्छु भन्ने हो भने स्वतन्त्र व्यक्तिलाई यो स्थानीय तहको चुनावमा जिताएर चाहिँ नगर वडादेखि नै चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ बाटो बनाइदिनुपर्छ। यो सबै नागरिकको धर्मकर्म पनि हो। जस्तै अहिले बालेनले जुन काम गरेको छ राजधानीमा, जस्तै धरानमा हर्क साम्पाङले, अब सुदूरपश्चिममा गोपी हमालले गरेको छ, त्यस्तै मेयरहरू र वडा अध्यक्षहरू पनि स्वतन्त्रबाट विजय भएर चाहिँ यस्तै उदाहरण बनेर चाहिँ 77 जिल्लामा फैलियो भने हामीले चाहिँ जुन सपना देखेको थियो नागरिकहरूले, जनताहरूले, त्यो चाहिँ अवश्य यो 84 सालमा पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब भोट राख्दाखेरि यो मेरो पार्टी, यो तेरो पार्टी भनेर चाहिँ हामी यसलाई चाहिँ भोट नदिउँ। हामीले स्वतन्त्र रूपले जुन इमान्दार उम्मेदवारहरू छन्, देशभक्त छन्, त्यस्ता उम्मेदवारलाई चाहिँ हामीले चाहिँ भोट दिनुपर्छ र उनीहरूलाई जिताएर ठाउँमा पुर्याउनुपर्छ र त्यसपछि मात्रै देश र नगर गाउँ वडाको र देशको विकास हुन्छ भन्ने मलाई पूर्ण आशा छ। मैले दुई चार शब्द बोल्दै गरेकोमा चाहिँ तपाईँहरूले पनि विचार गर्नुभयो होला। आम नेपाली जनताले चाहिँ यो तालिको 16 गते, मंसिर 16 गतेको स्थानीय तहको चुनावमा चाहिँ वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर मेयरसम्मको चाहिँ पदमा चाहिँ स्वतन्त्र उम्मेदवारले जित्छ भन्ने र नेपाली जनताले त्यही स्वतन्त्र उम्मेदवारलाई नै भोट दिएर जिताउँछ भन्ने मलाई पूर्ण आश गर्दै म बिदा लिएको छु। जय राष्ट्रियवाद।